नमस्कार साथीहरू, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरू, के तपाईको फेसबुकमा अरूले ट्यागिङ गरेर त अरूको फोटो भिडियो माथि छ साथीहरू, के तपाईले यसलाई बन्द गर्न चाहनुहुन्छ? बन्द गर्न चाहनुहुन्छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू, एकदमै सजिलो तरिका सिकाउने छु साथीहरू। यसको लागि यसो फेसबुकलाई ओपन गर्नुहोला। यहाँनिर फेसबुकलाई ओपन गरिसके यतातिर यहाँनिर तिनवटा लाइनमा क्लिक गर्नुहोला। तिनवटा लाइनमा क्लिक गरिसकेपछि यहाँ माथि देख्छ सेटिङमा क्लिक गर्नुहोला। यहाँ देख्छु यहाँनिर सेटिङमा क्लिक गर्नुहोला। अलि तल आउनु, यहाँ स्क्रोल अलि तल आउनु र यहाँ देख्नु यहाँनिर ट्यागिङ लेखेको छ। यहाँ त अलि तल कहाँनिर यहाँ तलनिर लेखिएको छ ट्यागिङ, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर प्रोफाइल एन्ड ट्यागिङ लेखिएको छ। यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँनिर सबै अप्सनलाई बन्द गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ अन छ देख्न सक्नुहुन्छ, यसलाई अफ गर्नुहोला, यसलाई पनि अफ गर्नुहोला। त्यसपछि यहाँनिर यसलाई ओन्ली मीमा गरिदिनु होला, अलि यसलाई पनि यहाँनिर ओन्ली मीमा गरिदिनु होला। त्यसपछि यतातिर माथिनिर यहाँनिर यसलाई पनि बन्द गरिदिनु होला, सबै अप्सनलाई बन्द गरिदिनु होला। यसलाई फ्रेन्ड एन्ड फ्रेन्ड यसलाई पनि बन्द गरिदिनु होला। त्यसपछि यसलाई पनि ओन्ली मीमा गरिदिनु होला साथीहरू। अब तपाईँको फेसबुकमा कसैले पनि ट्यागिङ गर्न सक्ने छैन साथीहरू। सेटिङको लागि साथीहरू यहाँनिरबाट पनि जान सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, ओपन गर्नुहोला, तिनवटा लाइन क्लिक गर्नुहोला। त्यसपछि यहाँ सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तलनिर यहाँ ट्यागिङको अप्सन पाउनुहुनेछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, अलिक तल यहाँनिर दुईवटा तरिकाबाट जान सक्नुहुन्छ। ट्यागिङ यहाँनिर लेखेको होला कतै, यहाँनिर प्रोफाइल ट्यागिङ यहाँनिर पनि जानु, दुईतिरबाट जान सक्नुहुन्छ साथीहरू। ट्यागिङमा यो यहाँनिर पनि जान सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सबै अप्सन लक भइसकेको छ मेरो, यहाँ देख्न सक्नुहुन्छ। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँ। Okay, bye bye.